म दत्त कुमार लिम्बूबाट एकमुष्ट सेवारो भन्न चाहन्छु। सेवारो हजुर, सेवारो। यसै क्रममा जानलाई 10 मिनट बाँकी छ। योभन्दा अगाडि चाहिँ यहाँ के अरे डोनेसन सहयोगी दाताहरूको यहाँ नाम वाचन गर्न गइरहेको छु। पहिले म सुम्निमा पारुहाङको वाचन गर्नेछु, त्यस पछाडि हाम्रो दिनेशजीले कोका खोला दोस्रोको सहयोगको दाताहरूको नाम वाचन गर्नेछ। र अहिले हाल लेटाङ 3 मोराङबाट आउनु भएको छ लालबहादुर राई र श्रीमती गौमाया राई। उहाँले सुम्निमा पारुहाङको लागि 10,512 रुपियाँ दिएर सहयोग गर्नुभएको उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु, सेवारो भन्न चाहन्छु। त्यसै गरी उहाँहरूकै छोरी जुना राई लेटाङ 3 मोराङबाट 5,506 7 रुपियाँ, जसोदा राई धरान 17बाट 5,012 रुपियाँ गरी जम्मा 10,519 रुपियाँ सुम्निमा पारुहाङकोलाई गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र साथै म के भन्न चाहन्छु भने यो सुम्निमा पारुहाङबाट उहाँहरूलाई आशीर्वाद लागोस्, किनभनेदेखि सुम्निमा पारुहाङ एउटा हाम्रा पुर्खाका बाजे बोजूहरू हुन्। उहाँहरूकै आशीर्वादले हामी सबैलाई एकजुट गरिरहेको छ। एकजुट हुनुपर्छ। अझै भएन भने कोका देवीको कोखमा बसेको छ चिन्डे डाँडामा। कोका देवीलाई पनि हामीले प्रार्थना गर्नुपर्छ। पहिले पहिले 9 लाख बत्ती, 3 लाख बत्ती, 7 लाख बत्ती बालेर छोरा माग्ने छोरी माग्ने चलन थियो। यो सत्य कुरो हो। हाम्रा यी पुर्खालाई नै हामीले यसरी मान्यौँ भने बल्ल उहाँहरूको आशीर्वाद लाग्दछ भन्दै मेरो यो सानो यो मन्तव्य अथवा यो वक्तव्य यहीँ आएर म अन्त गर्छु। हवस्, धन्यवाद हजुर।
नमस्कार यहाँ सम्पूर्ण उपस्थित आदरणीय नगर प्रमुखज्यू, साथै सम्पूर्ण हामीलाई सहयोग गर्ने सहयोगी दाताहरू, मिडियाकर्मीहरू, हामीलाई श्रम गर्ने, श्रममा साथ दिने श्रमदाताहरू सम्पूर्णमा एकमुष्ट हार्दिक नमन गर्न चाहन्छौँ। आज पनि हाम्रो श्रमको दिन हो, त्यस कारणले गर्दा धेरै हतारमा छौँ सबैजना। त्यस कारणले गर्दाखेरि धेरै लामो भूमिका नबाँधिकन हामीले अगाडि वाचन गर्न लागिरहेका छौँ र म यहाँहरूको वाचनप्रति म नाम बोल्न लागिरहेको छु। धरान 11बाट हुनुहुन्छ विष्णु गुरुङ, उहाँले हामी कोकाको लागि 7,000 दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद विष्णु गुरुङजी। त्यसै गरी हामीलाई टाढाबाट पश्चिम चितवनबाट आउनुभएको छ, उहाँहरू हुनुहुन्छ रमती पुन सपरिवार, उहाँहरू चाहिँ खैरेनी पर्साबाट आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हामीलाई पश्चिमबाट आएर पूर्वको चाहिँ एउटा समस्यालाई एउटा इँटा थप्नु हुँदैछ। उहाँलाई हाम्रो मेयरज्यूको तर्फबाट र हामी सम्पूर्ण धरानेको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। उहाँले हामीलाई 55,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई यो रिसिप्ट म दिन चाहन्छु र उहाँले बाँकी रकम चाहिँ क्युआर गरेर हामीसँग हाम्रो सत्य भाइकोमा आइकाउनमा आइसकेको छ र उहाँलाई क्यास चाहिँ अहिले मलाई केही दिनुहुँदैछ। यो पनि यहाँहरूप्रति जानकारी गराउन चाहन्छु।
यहाँ कति छ होला? 5000। हजुर हजुर।
उहाँहरूले हामीलाई 50,000 55,000 गर्नुभएको छ। 5,000 मलाई दिइसक्नुभयो, 50,000 चाहिँ हाम्रो सत्य घलेकोमा हाम्रो भाइकोमा आउँदैछ। उहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई यति धेरै पश्चिमबाट हामीलाई पूर्वमा आएर हाम्रो धरानमा एउटा इँटा थप्नु भयो। उहाँहरूलाई एकपटक सम्पूर्णले तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी धरान 18बाट हाम्रो दिदी हुनुहुन्छ दन्तकुमारी राई। उहाँले हामीलाई 20,000 सहयोग गर्नुभएको छ। उहाँले योभन्दा पहिला पनि धेरै प्रोजेक्ट हुँदो हाम्रो धरानको प्रोजेक्टमा धेरै 36,300 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँले पाइप किन्ने पनि उहाँले हो, बोक्ने पनि उहाँले हो, बोक्नेलाई खाजा दिने पैसा दिने पनि उहाँले हो। त्यस कारणले हामी मेयर ज्यूको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्दै म यो अध्यक्षज्यूलाई दिन चाहन्छु। त्यसै गरी म धेरै कुरा बोल्न चाहिनँ, हतारमा छन्, मेयर साहबले हतारिनु भएको छ र पश्चिमबाट आएर हाम्रो धरानको समस्या, हाम्रो पानीको लागि सहयोग गर्नुहुने सम्पूर्ण पुन परिवारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले हामी धरानलाई सम्झेर आएर सहयोग गर्नुभयो। योभन्दा ठुलो चाहिँ सहयोग अरू पुण्यको काम अरू कुनै हुन सक्दैन। त्यसै गरी हाम्रो धरान 11बाट आमाटोल विकास समितिले हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरू पाइप आज तान्नु पनि आउनुभएको छ र आज हामीलाई किनिदिनु भयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण सहयोगी दाताहरूलाई सहयोग गर्ने मनका धनी हाम्रो दाताहरूलाई धेरै धेरै धन्यवाद नगर प्रमुख ज्यूको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट भन्दै म आज यहीँ अन्त गर्छु। र हाम्रो भाइले केही यो हाम्रो औजारहरू केहीहरू आएको होला, यो भाइले वाचन गर्नुहुन्छ, हाम्रो सत्य भाइले।
ल धन्यवाद। त्यसै गरी हाम्रो झापा भद्रपुर बस्ने हाम्रो आदरणीय डम्बर बहादुर राई र कोशिला राई, उहाँले आफ्नो बुवा आमाको नाममा स्वर्गीय बुवा टेकमान राई र स्वर्गीय आमा टिका माया राई र ससुरा बुवा मस्त बहादुर राई र सासु आमा टिका माया राईको नाममा 50,000 खानाको लागि, यो श्रमदानको खानाको लागि सहयोग गर्नुभएको छ। हिजो श्रम संस्कृति पार्कमा गर्नुभएको छ। यसको मैले डिटेल रिसिप्ट दिएर पनि डिटेल हाम्रो दिनेश दाईलाई यो दिनेछु। र त्यसै गरी हाम्रो उहाँ राम सरी त्यसै गरी हाम्रो टेम्पो व्यवसाय हुनुहुन्छ नवीन विश्वकर्माज्यू, उहाँ धरान 1बाट हुनुहुन्छ। उहाँले केही उपहार बेल्चा र गैँती लिएर आइदिनु भएको छ। उहाँलाई यो हाम्रो मेयर साहबले हस्तान्तरण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अब सबै सहयोग आज जति र सबै सहयोग आज जति हाम्रो चितवनबाट हाम्रो पुन परिवारज्यू आउनु भएको छ लगायत सबै धरानीवासी सम्पूर्णलाई धन्यवाद दिँदै अब अन्तिममा अब
एकजना आउनु न, केही भनिदिनु न। ए आमाले भन्नुहुन्छ।
लु यहाँ हाम्रो के अरे पश्चिमबाट आउनु भने हाम्रो आमा हुनुहुन्छ, सहयोग गर्ने आमा हुनुहुन्छ। उहाँ आमाले केही कुराहरू यहाँहरूप्रति राख्नुहुनेछ।
आमा केही छ मनमा लागेको? सत्य कुरो, सत्य कुरो होइन भन्नु न, त्यस्तो भन्ने मन छैन भने उहाँले भन्नुहुन्छ होला। त्यसो गर्नु न।
सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र यो यति राम्रो काम देखेर हामी पनि हर्षित भएर चितवनबाट आएका छौँ। हामीले काम गर्नुपर्छ, श्रम गर्नुपर्छ भन्ने हामी पनि लागिरहेका छौँ र देशका सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू श्रम गर्नुपर्छ।
भन्ने हाम्रो पनि इच्छा छ र सबैले श्रम गर्नुपर्छ भन्ने हर्क सम्बाङको यो कार्यक्रममा हामी पनि उपस्थित हुन पायौँ। यही नै हामीलाई भाग्य मानिन्छ र हामी पनि पाइप तान्नुलाई हामी जानु तयार छौँ भन्दै सुटबुट कसेर आएको छौँ। र मेरो भाइ डामपुनज्यू ब्रिटिस आर्मी, म चाहिँ इन्डियाको आइसी परेँ र मेरो आमा पनि आउनु भएको छ र अनि मेरो बुढी, मेरो बहिनी र बुहारी पनि आउनु भएको छ। र अहिले यो त हाम्रो यो सानो सहयोग, यो हाम्रो ट्रायल मात्रै हो। यो अझै पनि हामी पर्वको लागि र यही कार्यक्रमको लागि फेरि पनि आउने प्रतिबद्धता गर्दै सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र पुनको यो टिमबाट धन्यवाद व्यक्त गर्छु। धन्यवाद अल अफ you.
र धेरै धेरै धन्यवाद। चितवनबाट पनि यति धेरै माया गरेर हामीलाई 55,000 पनि सहयोग गर्नुभयो खानेपानीको लागि। आज श्रमदान पनि उहाँले अवलोकन गर्नुहुन्छ र 3 दिनदेखि धरानको विभिन्न संसदी पार्क लगायत धेरै ठाउँमा घुमिराख्नु भएको छ। सम्पूर्णलाई धन्यवाद। त्यसै गरी हाम्रो अभियन्ता हुनुहुन्छ हाम्रो मुना बहिनी, मुना विश्वकर्मा बहिनी, उहाँको बुवाले पनि आज हामीलाई यो एक बोरा, यति ठुलो एक बोरा साग उहाँले स्पोन्सर गर्नुभएको छ आज खानेको लागि। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँको नाम हुनुहुन्छ डम्बर बिके सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र त्यसै गरी अब अन्तिममा हाम्रो दादाजी कसैले केही कुरा राख्नु मन छ भने राख्नु होला, नत्र हाम्रो अब मेयर साहबले धन्यवाद दिनेछ। ल नाना के भन्न चाहनुहुन्छ? ल ल हाम्रो वन्दना म्याम होइन, अञ्जना, ल अञ्जना म्याम हाम्रो आमा टोल विकास समिति, आमा टोल विकास समितिबाट धरान 11बाट उहाँले केही शब्द राख्न चाहनुहुन्छ।
यहाँहरू सम्पूर्ण नमस्कार। म आमा टोल विकास समिति धरान 11को सचिव। यस पोका खानेपानी अभियानको मेयर साहबको यो अभियानमा हामीले हाम्रो टोलबाट थोरै भए पनि आज सहयोग लिएर आएका छौँ। हाम्रो टोलबाट यो खानेपानी पोका खानेपानी अभियानको लागि 36,300 सानो रकम हामीले सहयोग गरेका छौँ। यसबाट उहाँहरूलाई धेरै सहयोग हुनेछ। भनिन्छ नि, थोपा थोपा मिलेर एउटा समुद्र बन्छ, त्यस्तै हामीले पनि एउटा समूहबाट थोरै थोरै सहयोग गरेर हजुरहरूलाई थोरै सहयोग हुन्छ भनेर आएका छौँ। र हामी भ्याएसम्म हरेक हप्ता श्रमदानमा जाने गरेका छौँ। यो खानेपानी भनेको हाम्रो प्राण हो, पानी नभए हाम्रो जीवन रहँदैन। त्यसैले यो हाम्रो प्राण बचाउनका लागि मेयर साहबलाई सहयोग गर्नका लागि हामी यस टोलबाट हरेक हप्ता श्रमदानमा आउने गरेका छौँ र आज पनि हामी कम्तीमा 15-16 जना श्रमदानमा आएका छौँ। र यसै गरी हरेक टोलबाट, हरेक समूहबाट, हरेक वडाबाट हामीले सहयोग गर्दै गयौँ, गरिरह्यौँ भनेदेखि पक्कै पनि हाम्रो धरानको विकासमा अलिकति प्लस पोइन्ट हुनेछ भन्दै सबैलाई यसरी नै यो हाम्रो खानेपानी अभियानमा सहयोग गर्नुहोला र आगामी दिनहरूमा पनि सहयोग गर्नेछौँ भन्दै मेरो छोटो मद्दत धन्यवाद।
धन्यवाद। र त्यसरी यो यहाँ एउटा औजार चाहिँ यहाँ हाम्रो नवीन विश्वकर्मा छ, तपाईँ यता पछाडि गइदिनु होला। मेयर साहबलाई उहाँलाई उपहार, उहाँले उपहार दिँदै हुन्छ। हाम्रो टेम्पो चालक व्यवसाय हुनुहुन्छ र एउटा बेलचा र गैँती, उहाँलाई धेरै धेरै धन्यवाद। सबैले ताली बजाइदियो हाम्रो। ल धन्यवाद। र यसै गरी अब लेटाङबाट आज आउनु भएको छ आमा, हाम्रो आमा, त्यसै गरी चितवनबाट पुन फ्यामिली र धरानबाट धेरैजना सहयोग गर्नुहुन्छ। अन्तिममा हाम्रो आदरणीय मेयर हर्क साम्पाङज्यूले तपाईँ सम्पूर्णलाई धन्यवाद स्वरूप केही भनिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मैले धेरै लामो चाहिँ धन्यवाद दिन पनि भ्याउँदिनँ होला आज चाहिँ जस्तो छ है। अब हामी पर काम गर्न जानुपर्ने छ, त्यसले गर्दाखेरि थोरै मात्रै बोल्छु। सबैजना हाम्रो आमा, दिदी, बहिनी, दाजुभाइ होइन, सबैजना अग्रजहरू है, मेरो उमेरको मित्रहरू, भाइ बहिनीहरू सबैजना यहाँ चाहिँ सहयोग लिएर आउनु भएको छ, ब्यानर लिएर आउनु भएको छ, श्रमदान गर्नका लागि आउनु भएको छ। सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हामीलाई चाहिँ नि सहयोगहरू गरिराख्नु भएको छ। यहाँ साग पनि लिएर आउनु भएको छ एकजना सर, हाम्रो मुना बहिनीको बाबा है, मुना बहिनी त्यहाँ हाम्रो भान्जी।
र यहाँ हाम्रो के अरे नवीन सरले यो लिएर आउनु भएको छ। अरू पनि थुप्रै होला सहयोगहरू आएको, जसको विवरण अघि वाचन भइसकेको छ। यो दिनभरि नै सहयोग आउने यो यस्तो क्रम भइ नै रहन्छ। हामी चाहिँ मूलभूत रूपमा आज श्रम गर्न जान्छौँ, पाइप तान्न जान्छौँ। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई बसमा उपस्थित भएर बस दिनको लागि पनि अनुरोध गर्न चाहन्छु। काम गर्दैछौँ हामीले है, काम गर्दैछौँ। तपाईँहरूलाई अनौठो चाहिँ के लागेको होला भन्दाखेरि कस्तो मैला लुगा लगाएको भनेर भनेको त्यो लागिराखेको जस्तो लाग्छ मलाई। अघिदेखि तपाईँहरूले हेरिराख्नु भएको छ। यो चाहिँ मेरो प्रतिज्ञा हो। जुन दिन त्यो पानी ल्याउँछु त्यो दिन मात्रै धुन्छु म। त्यो हो, पहिला पनि मेरो प्रतिज्ञा थियो होइन, यसपालि पनि मेरो प्रतिज्ञा छ र धरानवासीले सहयोग गरिराख्नु भएको छ है। म चाहिँ प्रतिज्ञा हो क्या, मैले बोलेपछि बरु मेरो ज्यान जान्छ, त्यो बोली मेरो फेरि त्यस्तो मान्छे हो। त्यसले गर्दाखेरि अघिदेखि तपाईँहरूलाई अनौठो लागिरहेको है, धरानको प्रमुख अरे भोक्रेमा मन्त्री लाग्दो लुगा लाएर हिँडेको छ भन्ने अघिदेखि लागिरहेको होला, असजिलो होइन। यस्तै लाएर म सधैँ त हिँड्दिनँ, तर सोमबारको दिन चाहिँ होइन यो लुगा मैले पोकाएको पानी दोस्रो पाइपबाट पहिला पनि ल्याएको छु, दोस्रो पाइपको पानी आएपछि मात्रै धुने हो। र ठाउँ ठाउँबाट विभिन्न ठाउँबाट चाहिँ नि हामीलाई धरानको मात्रै नभएर विभिन्न ठाउँबाट चाहिँ आर्थिक सहयोगहरू प्राप्त भएका छन् र सबैजनालाई धन्यवाद दिन चाहन्छु। नयाँ पुरानो होइन श्रमदाता सबैजनालाई हार्दिक welcome छ। अब फेरि हामी पर कोरिया पुकार्नु, त्यहाँ हाम्रो एक खालको चाहिँ नि कार्यक्रम हुन्छ। यति भन्न चाहे शुभ दिनको कामना गर्दछु र सुस्वास्थ्य र दीर्घायुको पनि कामना गर्दछु। तपाईँहरू जो जतिले हामीलाई सहयोग गर्नुभएको छ होइन, औजार चलाएर अब हामी पसिना बगाएर देश बनाउँछौँ, बनाउनु पर्छ तपाईँ हामीले, अरूको आशा देखाउँदैन। यति भन्न चाहेँ है त। Thank you so much सबैजनालाई धन्यवाद, धेरै धेरै धन्यवाद।